안녕하세요 친구들 साथीहरू सबैलाई नमस्कार। अब हाम्रो नयाँ पुस्तकको 36 पाठ 36과 छुरा ख्वाल्ली, ख्वाल्ली भनेको रेखदेख गर्ने, व्यवस्थापन गर्ने भयो। छुरा भनेको दुवानी, सामान पठाउने भनेर बुझिदिनु होला। एकमा हेर्नुहोस् मुनपप व्याकरण, दुईमा VST plus न र उनले के जनाउँछ पास्ट जस्तै होइन। एकको खादाबाट खान गएको, मक्ताबाट मगुन खाएको, फाल्दा साल्दा ल झुन्ड्यो भने चाहिँ ल हट्छ, सान फान हुन्छ है। तिनमा VST plus get future टेन्सको होइन, ने छु छ छौँ छिन् छन्। चारको अवि शब्दवाली, पाँचमा फोजाङ मित प्याकिङ र छाक्चे छागप, छाक्चे भनेको लोड गर्ने भयो, छागप कार्य ख्वाल्यान सम्बन्धी अवि शब्दवाली। छमा छुरा ख्वाल्ली दुवानी सम्बन्धी, दुवानी अब ख्वाल्ली भनेको त व्यवस्थापन रेखदेख अनि ख्वाल्यान सम्बन्धी अवि शब्दवाली। सातको मुनावा छङ्बो संस्कृति र जानकारी। आठमा हानकुगे कोरियाको मुयक, मुयक भनेको चाहिँ ट्रेड हो होइन, व्यवसाय त व्यवसाय के गर्ने आयात निर्यात गर्ने व्यवसाय, थुक्सङ भने विशेषता भयो है, ट्रेडको विशेषता। नौमा हाक्सुप मुख्य अध्ययनको उद्देश्यमा के छ दसमा हेर्नुहोस् त, फोजाङ छागप प्याकिङ कार्य, ख्वाजङे देहे प्रक्रियाको बारेमा थुत्को सुनेर इएहाल्छु इत्ता बुझ्न सक्छु, बुझ्न सक्नु होइन। 11को छुरा छागप छिनेङ साङे देहे भनेको छुरा छागप बाहिर माल पठाउने ढुवानी गर्ने कार्यको छिनेङ साङ चलिरहेको अवस्थाको बारेमा देहे माराल्छु इत्ता भन्न सक्नु। 12 सादा अथवा फोजाङ आदा प्याकिङ गर्नु है। सादाको मल्टिमिनिङ अर्को त सस्तो हुनु पनि हुन्छ, अब यहाँ पाठअनुसार चाहिँ प्याकिङ गर्ने भयो। 13मा थाम्दा भर्नु, नत्ता पनि अब हाल्नु राख्नु भनेर बुझ्नु है, नत्ता चाहिँ राख्नु हाल्नु। 14को फुल्यु हादा वर्गीकरण गर्नु छुट्याउनु। 15 मुक्ता बाँध्नु। 16 मिलबोङ हादा सिल गर्नु, हावा नछिर्ने गरी सिल गर्नुलाई मिलबोङ भन्छ है। मिलबोङ मिल्फे, हावा नछिर्ने ठाउँलाई चाहिँ मिल्फे खोङ्गान भन्छ। 17मा लाबेरुल, यो इङ्ग्लिस वर्ड होइन, LABL label, पुच्छिदा लेबल टाँस्नु टसाउनु, टाँस्नु होइन टसाउनु। 18को नारुदा ओसार्नु, यसको सिमिलर मिनिङ ओम्गिदा पनि हुन्छ होइन। 19को सात्ता चाङ लगाउनु, थुपार्नु, थाक लाउनु। 20को फोजाङ खिजुन्छ, फोजाङ प्याकिङ भइहाल्यो, खिजुन्छ भने चाहिँ मानक अथवा निर्देशन पत्र, फोजाङ गर्ने बेलामा कसरी गर्नु, प्याकिङ गर्ने बेलामा कसरी गर्नु भन्ने पेपर है, निर्देशन पत्र डाइरेक्सन। 21मा वानछुङजे, यो वानछुङजे भने चाहिँ तपाईँको धक्का कम गर्ने वस्तु भनेर लेखिदिएको छु। अब तपाईँको त्यो प्रेसरहरू कम गर्ने होइन, उपकरण भनौँ न, वस्तु भन्दा नि अब वस्तु भन्दा पनि भयो, उपकरण भन्दा पनि भयो। वानछुङजे भनेको धक्काहरू प्रेसरहरू कम गर्ने, थर्किनेहरू। 22मा फाङछङजी छ होइन, अब फाङछङजी भनेर चाहिँ खियारहित कागज, जीले कागज जनाउँछ। सिनमुनजी न्युज पेपर भनेर चाहिँ फाङछङजी भनेर चाहिँ खिया नलाग्ने कागजले ऱ्यापिङ गर्ने हो। 23को फारेतु, अब यो कोरियनमा फारेतु भयो, यो प्यालेट हो इङ्ग्लिस वर्डमा। यो भने चाहिँ कस्तो भन्दा तपाईँको काठको प्लास्टिकको चारपाटे मानिलिउँ 3 बाई 3 फिटको हुन्छ होइन, चारपाटे हुन्छ, त्यहाँ मुनि प्वाल हुन्छ। अनि त्यो चारपाटे अब के भन्नु प्लेटै भनौँ न, प्लेटमाथि सामानहरू राख्ने, लोडिङ गर्ने, सामान राखेपछि चाहिँ छिकेछा छ नि हाम्रो के अरे फकलिफ्टले आएर त्यहाँ दुलोमा उसको हातले टक्क छिराएर लोड अनलोड गर्ने प्यालेट हो। लोड अनलोड गर्ने काम चाहिँ फकलिफ्टको। यो प्यालेटमाथि के राख्छ त सामान राख्छ 1-2 टनको, अनि छिकेछा फकलिफ्टले चाहिँ ल्याएर लोड अनलोड गर्ने है, त्यसरी बुझिदिनु होला। 24को केजिदा फुट्नु। 25 नोक्सुल्दा, नोक भने खिया भयो, नोक्सुल्दा भनेपछि खिया लाग्नु। 26 अप्चे कम्पनी। 27 छिसी आधा निर्देशन गर्नु होइन। 28को खात्ता नोत्ता लगेर राख्नु होइन, खात्ता नोत्ता लगेर राख्नु। 29को कोमकोम आधा, कोमकोम आधा भनेको ध्यान दिएर राम्ररी गर्नु अथवा सावधानीपूर्ण कुनै काम गर्दा कोमकोम हे हो भन्छ है। 30को उन्सोङ आधा, यो उन्सोङ भन्ने सबै यातायातबाट सार्ने हो होइन, ढुवानी गर्नु लेखिदिन्छु, यातायातबाट सामान ओसार ओसार पसार गर्नेलाई उन्सोङ आधा भन्छ। 31को सोनसाङ थेदा भनेको चाहिँ क्षतिग्रस्त हुनु, भत्किनु है, सोनसाङ थेदा। अब 32मा हानासिक भनेपछि सिक भनेकोले गोटा गोटा भनेको नि त, हानासिक भनेको एक एकवटा छोसी मेछ होसियार गरेर नारुसेयो ओसार्नुहोस्।
32 हैन। 33 मा इमुलचिल, इमुलचिल भनेको फोहोर वस्तु भनेर लेखेको छु। अब यो भनेको चाहिँ आफूलाई अनावश्यक वस्तुहरू हुन्छ नि हैन, धुलो सुलो सबै इमुलचिलमा पर्छ है, नचाहिने अनावश्यक फोहोर वस्तु। 34 को थेपुरो साङ्जारुल भन्छ टेपले बक्सालाई। 35 मुगौन साङ्जानन गरौँ बक्सा, भारी बक्सा चाहिँ आरेए तल अथवा मुनि, खाब्यौन साङ्जानन हल्का बक्सा चाहिँ उइए माथि। यो सेन्टेन्सको काटेर राखेर यस्तो आएको हो। गरौँलाई चाहिँ मुनि, हल्कालाई चाहिँ माथि माथि चाङ लगाउनु भन्नु खोजेको है। 36 मा खुन गसुन ठुलो चाहिँ खुन गतकिरी, ठुलो ठुलो सँगै भनेको, छागुन गसुन सानो चाहिँ छागुन गतकिरी, किरीले पनि सँगसँगै भन्छ नि हैन, सानो सानो सँगै। अब 37 मा न र उनको परिभाषा छ। न र उनुन, न र उन चाहिँ थोङसाए पुत्थ क्रियामा पुच्छ तासेर जोडेर, तुइए ओनन पछाडि आउने, म्यङसारुल संजालाई नामलाई, खुम्य जुमेन्स सिँगार गर्दै सजाउँदै, अतन इरी कुनै पनि काम, ख्वागए विगतमा, इरनान गसिमुल विगतमा भएको कुरा चाहिँ नाथा नेगना प्रकट गराउने जनाउने अथवा वाल्यथेन भनेको पूर्ण भएको सम्पन्न भएको, इरे ख्यलग्वागा कार्यको परिणाम चाहिँ युजी थेगो इसुमुल कायम भइरहेछ भन्ने नाथा नेन्दा प्रकट गराउँछ। नराउनले एको भनेको नि त हैन। 38 मा हेर्नुहोस्, थात्ता बन्द गर्नु, थादुन भनेको बन्द गरेको। 39 मा फेउदा सिक्नु, फेउन सिकेको, मान्दुल्दा बनाउनु, मान्दुन बनाएको। 40 मा वान्छुङ जेरो सान, सादाबाट सान भएको होइन त, तपाईँको के अरे झड्का अथवा अघि वान्छुङजे भनेको के छ त कुसनिङ हो नि त हैन, कुसन झड्काहरू हटाउनेले पोको पारेको। छेफुमुन, छेफुम सामान भन्दा नि हुन्छ, छेफुम चाहिँ यसको ठेट मिनिङ चाहिँ उत्पादन है, प्रोडक्ट सामान छ आन्ते जुसेयो मलाई दिनुहोस्। 41 को छेगा यगिए मैले यहाँ दुधाबाट दुन भयो कि भएन छोडेको राखेको, फोजाङ किजुन्स प्याकिङको निर्देशन पत्र मफासयो देख्नु भएन। अनि 42 मा के छ पारेतुए सानौन, पारेट अघि भने नि लोड अनलोड गर्दाखेरि त्यहाँ सामान राख्ने, पारेतुए सानौन पारेटमा चाहिँ प्यालेटमा चाहिँ राखेको चाङ लगाएर राखेको, मुल्गनुल सामानलाई छाङ्गोरो उम्गिसेयो गोदामतिर गोदाममा सार्नुहोस्। 43 ह्याङयोङसाएनन विशेषणमा चाहिँ अघि नर उनको ठाउँमा के भयो त दन इना दन अथवा आत अत्तन भने चाहिँ पास्ट टेन्स भयो है। आत अत्तन उल पुछिन्दा आत अत्तनलाई चाहिँ जोडिन्छ टसाइन्छ भनेको। तर दन र आत अत्तनमा छुट्याउनै पर्यो भने यो दन भनेको नेगा मक्तन उम्सिक मैले खाएको खाना भन्नु पर्यो है। नेगा मगतन उम्सिक पनि मैले खाएको खानै हुन्छ। अब दन भने चाहिँ एक टाइम दुई टाइम मात्रै गरेको, आत अत्तन भने चाहिँ कन्टिन्युसली कुनै समयमा कन्टिन्युसली गरेको चाहिँ त्यसरी आत अत्तन युज गरिन्छ है। 44 मा के छ हेर्नुहोस् त, छ वा छिन हादा भनेको घनिष्ठ हुनु, नजिक हुनु, क्लोज हुनु। छ वा छिनेत्तन मसँग घनिष्ठ भएको थोङयोगा सहकर्मी खोयाङउरो गाउँमा के हो थोरा खासयो होइन त, थोरा खाँदा भनेको फर्केर जानु। मसँग घनिष्ठ भएको सहकर्मी गाउँमा फर्केर गयो। 45 हेर्नु त सँगै राखिदिएछु वर्ड के अरे भर्बहरू जहिले रिपिट हुने हो होइन, किन स्किप हान्नु भनेर। फात्ता लिनु, पुच्छिदा टसाउनु, इलादा काम गर्नु, मान्दुल्दा बनाउनु, छङ्नी आधा व्यवस्थापन गर्नु, मिलाउनु भन्दा नि हुन्छ। 46 को यही हाम्रो के अभ्यासमा भएको गान्द्रा गुन्दुङ जस्तोको त्यस्तै एज it is इन्डन खुदेरो यो गीता छगनाशय ओजने बिहान भान्जाङनिमी क्याप्टेनज्यूले छागबुल काम कार्य छिसी आधारको निर्देशन गर्नु अराउनु होइन, छिसी हास्यसयो निर्देशन गर्नुभयो यो गर त्यो गर भनेर। त्यसको अर्को लाइनमा चाहिँ खु छागबुल त्यो कामलाई आजिक अझै मोथेसयो गर्न सकेको छैन। 47 मा फाङ्गुम भर्खरै छाजेगा, छाजे भनेको कच्चा पदार्थ र मेटेरियल्स थोछाकेसयो आइपुग्यो। अनि तल खु छाजेरुल त्यो र मेटेरियल्स कच्चा पदार्थ छागप जाङे कार्यस्थलमा खात्ता नौसेयो लगेर राख्नुहोस्। 48 फारेतुए प्यालेटमा साङ्जारुल बक्सालाई सानवासयो चाङ लगाएर राखेको छु। अनि तल्लो लाइन हेर्नुहोस्, खु साङ्जारुल त्यो बक्सालाई छाङ्गोरो गोदाममा उम्गिसेयो ओसारेर राख्नुहोस् भनेको होइन, ओसार्नुहोस्, ओसारेर राख्नु भन्दा नि उम्गिदा भनेको ओसार्नु, उम्गिसेयो ओसार्नुहोस्। 49 छेगो स्टक बाँकी सामान है। 상품을 उत्पादन, 상자에 담았어요 बक्सामा भरे हाले। अनि तल्लो लाइनमा हेर्नु भने खु छेगो 상품을 त्यो स्टक उत्पादन छाए सिरसयो सित्थाबाट सिरसयो भएको होइन त, लोड गरेँ केमा गाडीमा। 50मा हेर्नुहोस् जेफुमुल अब उत्पादन हो होइन, प्रोडक्ट हो, मैले सामान सामान लेखिदिएछु त्यसरी बुझिदिनु होला। जेफुमुल सामानलाई फाङजङजिरो खियारहित पेपर होइन कागजले साजी आनासयो पोको पारिन ऱ्याप गरिन भनेको। अनि तल्लो लाइनमा खु जेफुमुन त्यो सामान चाहिँ नोक्सुल्सु इसयो खिया लाग्न सक्छ। 51मा फोजाङ प्याकिङ भयो, जीले पेपर बनायो क्या, प्याकिङ पेपर, प्याक गर्ने ऱ्याप गर्ने पेपर हुन्छ नि हाम्रो बर्थडेको गिफ्टहरू पनि। 52मा सिनग्याङ सस हाल्केयो ध्यान दिएर गर्नेछु। 53 माजायो ठिक हो राइट भनेको होइन। 54को खुगी बेल्लो एन प्लस बेल्लो पनि अनुसार हुन्छ, खुगी बेल्लो साइज अनुसार आकार अनुसार फुल्लिएछ वर्गीकरण गरेर छुट्याएर। 55 र 56 त त्यो के हो त, यो हाम्रो उच्चारणको बारेमा आएको छ होइन, त्यही हो। थात्ताबाट थात्दा हो, अब दले ता हुन्छ भनेको थात्ता बन्द गर्नु। सोतफाप, यो सोतफाप भनेको सोत भनेको भाँडा हो है, खामा सोत भनेको माटोको ठुलो भाँडा हो, पछाडिको फाप भनेको त भात भइहाल्यो, सोतफाप भनेको भाँडाको भात अथवा कुँडा भन्छ नि हामीले। अनि आरे मुनि भयो छिप जोडेको नि त आरे छिप, अब आरे छिप त हो यो तले गर्दा ज पनि च जस्तो सुन्छ, आरे छिप भन्ने सुन्छ क्या, तलको घर मुनिको घर मुनिको तला भन्दा पनि भयो फ्ल्याटमा चाहिँ। 6को इत्ताबाट इत्तन भएको हुनुबाट नाच दिउँसो छाम निन्द्रा, नाचछाम भने चाहिँ दिउँसो सुत्नेलाई नाचछाम भन्छ है, नाचचाम तले गर्दा ज पनि च जस्तै सुन्छ। कोत्ताबाल, अब यो कोत फुल भइहाल्यो, ताबाल भने चाहिँ बुकेट भन्छ नि, बुके बोको पारेको, मैले फुलको माला लेखिदिएछु। 57मा इप्को आधा सामान भित्राउनुका गोदाममा है, छाङ्गो भने गोदाम हो। 58को छुल्गो आधा सामान बाहिर पठाउनु गोदामबाट। 59को खम्सु आधा निरीक्षण गर्नु चेक जाँच गर्नु। 60को उनबान आधा माथि पनि थियो होला सेन्टेन्समा होइन, सामान ढुवानी गर्नु सामान ओसार पसार गर्नु स्पेसली यातायात मार्फत होइन। 61मा हेर्नु भने सित्ता लोड गर्नु, छक्चे आधा पनि लोड गर्ने भए माथि राख्नु। 62को नेरिदा, यहाँ त झार्नु मात्र छ, झर्नु पनि हुन्छ है, झर्नु झार्नु दुइटै। 63मा छुरा हादा ढुवानी गर्नु सामान बाहिर पठाउनु। 64को नापुमादा, यो पनि बनिसकेको प्रोडक्ट्सहरू उत्पादनहरूलाई आफ्नो खरे छ भन्छ नि, लेनदेन गर्ने ठाउँमा पठाउनुलाई नापुम भन्छ। त्यही सामान पठाएर तपाईँको बिग्रेको मालहरू फेरि ब्याक आउनेलाई चाहिँ फानफुम भन्छ है, फानफुम आधा। 65मा छिगेछा, अघि भने त्यो फोकलिफ्ट प्यारेटलाई उचाल्दै थेचार्दै सामान लोड अनलोड गर्ने फोकलिफ्टलाई छिगेछा इङ्ग्लिसमा पनि लेखिदिइरहेको छु। अनि 66को हेन्दु पारेट हात्ते प्यारेट भयो होइन। अब हात्ते प्यारेट भन्दा चाहिँ अघि छिगेछाले उचाल्ने प्यारेटलाई चाहिँ यसो पम्प गरेर गाडी होइन हातैले पनि ट्याक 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 पम्प गरेर माथि तल लानु मिल्छ, त्यसलाई ह्यान्ड प्यारेट भन्छ है। अनि 67को हेन्दु खाट भनेको चाहिँ दुईवटा चक्का भएको होइन, ट्रली जस्तो हो क्या, सामान राख्ने अनि यसो 45 डिग्री ढल्काएर कुटुक्नु कुदाउने दुईवटा चक्कामा। 68को थेच्चा भने त अब हाते ठेला दुईवटा चक्का ए चारवटा चक्का भएको ठेला है, चारपाटे ठेला। 69को छुल्हा भनेको त सामान बाहिर पठाउने दुवानी भइहाल्यो। र्याङले एन प्लस र्याङले मात्रा जनाउँछ क्वान्टिटी, छुरा र्याङ भनेपछि दुवानी अथवा पठाउने सामानको मात्रा, कति पठाउने कति बाक्सा होइन कति टन। 70को सु भन्ने त्यो सङ्ख्या भयो, सुर्याङ भने चाहिँ गणनको मात्रा होइन, कतिवटा, 20वटा 50वटा 70वटा 200वटा होइन। 71मा हेर्नु भने पाजिदा भनेको त छुट्नु हो, पाजिम हप्सी भनेको नछुटिकन है, नछुटी। 72को सुगो आधा कष्ट गर्नु, प्रायः जस्तो काम सिद्धियो भने सुगो यसो भन्छन् है, कष्ट गर्नुभयो भनेर। 73को माछुदा छ, मैले मिलाउनु भनेर लेख्नु त लेखेको छु, मिलाउनु भनेको यो के भने नि हामीलाई चाहिए माग अनुसार मापदण्ड अनुसार मिलाउनुलाई माछुदा भन्छ है। अनि 74को तरजिदा खस्नु। 75 फाचुल डोरी रस्सी हुन्छ नि अलिक बाक्लो, सानो धागोलाई पातलो धागोलाई सिल भन्छ होइन, फाचुल भने चाहिँ रस्सी डोरी भनेर बुझ्नु होला। अर्को छुल मात्र पनि भन्छ है डोरीलाई। 76को छुङऱ्याङ, छुङऱ्याङ वेट भइहाल्यो होइन, तौल। 77को छुई आधा सावधानी गर्नु, CAUTIN caution. 78मा गेतको परिभाषा हेर्नुहोस् त, गेत हुन्, गेत चाहिँ दोङसाए पुच्छ क्रियामा टाँसेर मालहानन सारामे कुरा गर्ने व्यक्तिको उइजी रुल, उइजी भनेको इच्छा चाहना होइन, नाथानेन्दा जनाउँछ। छुवनुन मेन विषय सब्जेक्ट चाहिँ 주어는 1인칭이 되다 भनेको चाहिँ मेन विषय चाहिँ के हुन्छ अरे? पहिलो पक्ष बोल्ने मान्छेको हुन्छ भनेको क्या गेतले है। अब 79मा, 79मा हेर्नु भने 다음부터 अर्को पालिदेखि 회사에 कम्पनीमा मैले भन्दैछु हैन, 일찍 오겠습니다 छिट्टो आउनेछु, मेरो आशा चाहना जनायो। अनि मै परेँ हैन, फर्स्ट पर्सन भन्छ नि है। अनि 80मा 상자를 बक्सालाई 크기별로 आकार अनुसार, साइज अनुसार 분류하겠습니다 छुट्याउनेछु, वर्गीकरण गर्नेछु। 81मा के छ हेर्नुहोस् त, गाले के भन्छ? 밖에 बाहिर हैन, 자재를 싸놓지요, 자재 कच्चा पदार्थ सात्ताबाट 싸놓지요 थुपारेर राख्नुभयो नि भन्दैछ। 오후에 दिउँसो 비가 온다고 해요, दिउँसो पानी पर्छ रे। 다고 하다 भनेको भनेर भन्नु हैन, कुनै आफूले सुनेको कुरा अर्कोलाई छन्दाल भन्छ नि भनिदिनु। नाले के भन्यो? 바로 तुरुन्तै 나가서 बाहिर गएर 덮개로 छोप्नेले 덮어 놓겠습니다 छोपेर राख्नेछु। 82मा 공손하고 완곡하게 भनेको छ। अब 공손하고 विनम्र र 완곡하게 भने अप्रत्यक्ष रूपमा 말할 때도 कुरा गर्ने बेला पनि 사용한다 प्रयोग गरिन्छ भनेको यो गेतकै कुरा गरेको है, VST plus get. अनि 83मा हेर्नुभयो भने 처음 뵙겠습니다। अब यो त पहिलो भेट भयो भनेको होइन, 처음 पहिलो 뵙다बाट 뵙겠습니다 पहिलो भेट भयो। 84को 아궁씨, 아궁지 좀 अलिक 도와주시겠습니까 मद्दत गरिदिनुहुन्छ कि। अब 85मा फेरि गेत अर्को सिचुएसन, गेत उन, गेत चाहिँ 또한 फेरि 동사 형용사에 붙여 क्रिया विशेषणमा टाँसेर 말하는 사람의 कुरा गर्ने व्यक्ति, बोल्ने व्यक्तिको, वक्ताको 생각을 विचार 근거로 जडमा 다른 사람의 अर्को व्यक्तिको 일이나 कार्य अथवा 어떤 상황을 कुनै पनि अवस्थालाई 추측함을 अनुमान गर्छ भन्ने 나타낸다 जनाउँछ। अब यहाँ चाहिँ सब्जेक्ट के हुने भयो? 주어는 3인칭이 되다। सब्जेक्ट मेन विषय चाहिँ तेस्रो पक्ष हुन्छ, थर्ड पर्सन हुन्छ। 86मा हेर्नुहोस्, 재고 정리를 स्टकको व्यवस्थापन मिलाउने चाहिँ 잘해서 राम्ररी गरेर 재고 파악이 स्टकको अड्कल गर्ने 쉽겠어요 सजिलो हुनेछ भनेको है, हुने रहेछ, 쉽겠어요 सजिलो हुनेछ, हुने रहेछ लेखेको छु। 쉽겠네요 हुनुपर्ने, 쉽겠어요 भएपछि चाहिँ हुनेछ भनेर बुझ्दा भयो, हुने रहेछ भनेर बुझ्दा पनि भयो। 87मा 출하할 बाहिर पठाउने सामान होइन, 상품을 उत्पादनलाई 모두 सबै 검수했어요 के गरे? चेक जाँच गरे, निरीक्षण गरे। 88को 그럼 त्यसो भए 트럭에 ट्रकमा 물건을 सामान 싣겠습니다 लोड गर्नेछु। 89 작업대가 작업 कार्य भए रिलेटेड टेबल है, वर्किङ टेबल भन्छ हाम्रो अगाडि हुन्छ नि काम गर्ने बेला मिसिनको अगाडि टेबल, 작업대가 वर्किङ टेबल कार्य टेबल चाहिँ काम गर्ने टेबल चाहिँ 좀 अलिक 지저분하다बाट 지저분하네요 अलिक के रहेछ अरे फोहोर रहेछ। 지저분하네요 कहाँ पुग्यो अब 90मा पुग्यो। 작업에 필요한 काममा आवश्यक पर्ने, कार्यमा आवश्यक पर्ने 자재가 कच्चा पदार्थ 도착했어요 आइपुग्यो। 91मा 오늘 해야 할 일, 오늘 आज 해야 할 일 गर्नुपर्ने काम कार्य। 92मा 납품할 बाहिर पठाउने 상품은 उत्पादन चाहिँ 모두 सबै 준비됐지요 तयार भयो नि। अनि 93मा के छ त? 이쪽에 있는 यतातिर भएको 물건들이 सामानहरू। 94मा 한번 봅시다 한번 एकपटक 봅시다 हेरौँ। 95मा 물건이 떨어지다 सँगै राखिदिएछु है सामान खस्नु। 밧줄로 잘 묶다 रस्सीले राम्ररी बान्नु। 신경을 쓰다 ध्यान दिनु। 95। 96 कहिले कहिले नम्बर उल्टो सुल्टो भन्छु, माइन्ड नगर्नु होला साथीहरू, त्यस्तै हो है। 96 사고가 나다 दुर्घटना हुनु। अनि 적재 중량을 지키다 적재 लोड भइहाल्यो, 중량 भनेको लोडको तौल, 지키다 पालना गर्नु, 주의하다 सावधानी गर्नु, ध्यान दिनु। अनि 97मा 유용한 표현 पाठ्यविषय आउँछ होइन, उपयोगी अभिव्यक्ति, यसको बारेमा के भनेको छ त? 98मा 안부 전해주세요 होइन, कन्भे my good regards भन्छ इङ्ग्लिसमा चाहिँ, खबर सुनाइदिनु होला भनेको है, सिधाइदिनुहोस्। अब 99को 오랜만에요 धेरै पछि हो भनेको है, समयमा धेरै पछि भेट भयो भन्दा 오랜만에요 धेरै समयपछि। 100को 의존도 उइजन आधा भनेको निर्भर हुनु, उइजन दो भनेपछि निर्भरताको नाप्ने है, मापन। उइजन दो भनेपछि निर्भरता भनेर बुझ्नु होला। 101मा छन्यन प्राकृतिक छावनले स्रोत, नेचुरल रिसोर्सेस है। 102 को फुजक आगो, अब अपुग भएर अनि पर्याप्त नभएर नेसु सिजाङी घरेलु बजार चाहिँ छागन सानो भएको, सानो भएको। 103मा हानकुक छङ्बुनन कोरियन सरकार चाहिँ छिसोक चगुरो निरन्तर रूपमा। 104 को सुछुल छुदो हैन, सुछुल निर्यात भइहाल्यो, सुछुल छुदो भनेपछि निर्यातमुखी। अनि छङछेगुल नीति चाहिँ फ्य वासिमिदा, फ्यदा भने त फिजाउनु हो, अब फिजाएर आएको छ हैन। निर्यातमुखी नीति चाहिँ कार्यान्वयन गरिरहेछ, सुचारू गरिरहेछ, सञ्चालन गरी आइरहेको छ है। अब 105मा इवा काथुन यो जस्ता भनेको यस्ता छङचेके तारा N+A ताराले अनुसार जनाउँछ, छङचेके तारा नीति अनुसार, नीति अनुरूप। 106मा खुक्चे इन्टरनेसनल अन्तर्राष्ट्रिय मुयगुल, मुयकमा यहाँ व्यापार मात्रै लेखेको छु, मुयक भन्ने चाहिँ इम्पोर्ट एक्सपोर्ट भनेर बुझ्नु है, ट्रेड थोङाय मार्फत। 107मा सङ्जाङ हागी, अब सङ्जाङ हादा भनेको वृद्धि हुनु, बढ्नु, सिजा खाय सुरु गरेर। 108 को मुयक ख्युमो, मुयक अब यहाँ पनि व्यापार त व्यापार, के व्यापार अरे ट्रेड व्यापार, ख्युमो भनेको साइज आकार भयो। 109मा थोल्फा हायसुमिदा भनेको कुनै पनि हदमा पार गर्यो, त्यो हदमा चाहिँ पुग्यो, लिमिटमा पुग्यो भनेको है। 110 हेर्नुहोस् त, सुइप भनेको आयात भइहाल्यो, हागो आयात गरेर। 111 को ह्यक्सिनचगिन, अब नवीन अथवा नयाँ किसुल्लो प्रविधिद्वारा खागोङ हाय प्रशोधन गरेर। 112 को खो भनेको हाई भयो, खोबु खाची भनेको चाहिँ उच्च मूल्याङ्कन हुने हैन, एक्सपेन्सिभ। 113मा सुछुल हानन निर्यात गर्ने थुक्सङ विशेषता। 114 को छुयो मुख्य प्रमुख भइहाल्यो, सुइप फुङमोक आयात गर्ने, फुङमोक भनेको के भयो वस्तु सामग्री। अनि 115मा वन्यु कच्चा तेल, छन्यन गास नेचुरल ग्यास हैन प्राकृतिक ग्यास, छलगाङ यसलाई फलाम स्टिल भन्दा हुन्छ, वनजाजे भनेको चाहिँ फलाम अथवा स्टिलको चाहिँ कच्चा पदार्थ। अनि सानब खिगे औद्योगिक मेसिन अथवा उद्योगमा प्रयोग गर्ने मेसिन, मित र छाङबी उपकरण। 116 को नोङसानमुल कृषि उत्पादन, मित र उम्सी खाना भइहाल्यो, सिक्रियोफुम भने चाहिँ खाद्य उत्पादन। 117 को छुयो मुख्य प्रमुख सुछुल फुङमोक निर्यात गर्ने वस्तुको प्रकार भनेकै नामवाली भन्दा पनि हुन्छ, फुङमोक भनेको वस्तु मात्र भनेर बुझ्दा पनि भयो। 118 फान्दोछे भन्छ, यसलाई इङ्ग्लिसमा सेमी कन्डक्टर भन्छ हैन, हाम्रो मेमोरीहरू मोबाइलभित्र हुन्छ नि त्यस्तोलाई फान्दोछे भन्छ, सेमी कन्डक्टर अर्धचालक नेपालीमै लेख्नु पर्यो भने। स्मार्टफोन त स्मार्टफोन भइहाल्यो, छादङचा गाडी अटोमोबाइल, छोसन सिप हैन पानी जहाज, अनि सक्यु ह्वाहाक जेफुम पेट्रोकेमिकल, ह्वाक भनेको त के भयो त पेट्रोकेमिकल हैन, सक्यु ह्वाक पेट्रोकेमिकल छेफुमले उत्पादन। लास्टको फ्याटरी भनेको त ब्याट्री भइहाल्यो, ब्याट्री। 119मा मुयक खरेरुल व्यापारको खरे लेनदेन बिजनेस गर्ने हैन त, ट्रेडको खरेरुल खाजाङ मानी सबैभन्दा धेरै हानन गर्ने खुक्कानन देश चाहिँ सेन्टेन्स काटेर बनाएको लेखेको तल हेर्नुहोस्। 120मा चुङ्गुक इम्य चाइना हो र मिगुक अमेरिका, इल्बन जापान, भेटनाम दुङे भेटनाम इत्यादि खु तुइरुल त्यसको पछाडि चाहिँ इक्को इसिमिदा भनेको त्यसको पछाडि छन् भनेको सबैभन्दा पहिला चाइना, त्यहाँबाट अमेरिका, जापान, भेटनाम चाहिँ त्यस पछाडि छन्। 121मा थायाङान भनेको विभिन्न नै हुन्छ, अब धेरै भनेर बुझ्नु पर्यो। थायाङान कुक्कावा धेरै देशहरूसँग देशसँग छायु मुयक हेप्चङ हैन, छायु मुयक स्वतन्त्र व्यापार सम्झौता है, इङ्ग्लिसमा के FTA भन्छ हैन त, स्वतन्त्र व्यापार सम्झौता, फ्री ट्रेड एग्रिमेन्ट भनेपछि यसमा चाहिँ कस्तो भन्दा नेपालको सामान भारत, भारतको सामान नेपाल ल्याउँदाखेरि सम्झौता गरेर ट्याक्स थोरै हाल्छ क्या, धेरै विकास भनेर त्यति हो। अब कहाँ पुगियो त, अब 122मा मुयगे ट्रेडको हैन व्यापारको भनेपछि अब मुयक भन्ने थियो मैले अघि भनिसकेँ, आयात निर्यात गर्ने ट्रेड व्यापार हो। छाङब्यक 벽 भने त भित्ता हो, छाङब्यक भने चाहिँ यहाँ चाहिँ अवरोध, अवरोध भन्नु पर्यो है, अब्स्ट्याकल्स। 123मा 체결하다 सम्झौता गर्नु, करार गर्नु। 124को खुल्लो बल, ग्लोबल भइहाल्यो। सिजाङ ए स ए ग्लोबल बजार, विश्वव्यापी बजारको ख्यङजेङ आदा भनेको प्रतिस्पर्धा गर्नु हो। ख्यङजेङ र्याकले पावर जनाउँछ, ख्यङजेङ रेगुल प्रतिस्पर्धात्मकता भन्ने भयो होइन, पावर भनौँ न होइन। अब कहाँ पुग्यो 125मा खाङह्वा हागो इसिमनिदा भनेको बलियो बनाइरहेछ, बढाइरहेछ है 125को। अब पुग्यो 126मा थुक्चङ साहब ए देहान, साहब भनेको बिजनेस भइहाल्यो, को बारेमा होइन, विशिष्ट उद्योगको बारेमा। उइजन दोरुल अघि पनि आएको थियो होइन, निर्भरता, नाचुगो घटाएर कम गरेर। 127मा सेरौन नयाँ सिजाङउरो बजारतिर बजारमा छिन्चुल हागोजा बढ्नको लागि। 128 सुचुल थाबेनवारुल, सुचुल निर्यात भइहाल्यो, थाबेन्वा भनेको विविधीकरण भनेको भिन्न भिन्न टाइपको परिवर्तन, विहेको लागि छिसोकचगुरो निरन्तर रूपमा नोरेकादा प्रयत्न गर्नु, प्रयास गर्नु, नोरेकागो इसिमिदा प्रयास गरिरहेछ। 129 छासिनी आफूले हाल इरेदेहे गर्ने कामको बारेमा साङदेबाङएगे अर्को व्यक्तिलाई, दोस्रो पक्षलाई माराल सुइता भन्न सक्नु। ल साथीहरू, यो पाठ पनि यहाँसम्म है। कस्तो लाग्यो? अब एउटा एउटा वर्ड लेख्यो भने मल्टिमिनिङ हुन्छ, त्यही भएर मैले त सेन्टेन्सहरू टुङ् काटेर टुक्रा टुक्रा बनाएर यसो लेखिरहेको छु। कस्तो लाग्छ कमेन्ट गर्नुहोला, नभए चेन्ज गरौँला प्याटर्न होइन। बिस्तारै पढ्दै जाउँ, राम्रो पढिदिनुहोस्। अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। मन पऱ्यो भने सब्सक्राइब, 구독, कमेन्ट, 댓글, लाइक, 좋아요, स्पेसली 특히 सेयर, 공유 गरिदिनु होला। 안녕히 계세요. Bye bye.